नमस्कार, तपाई बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित मकवानपुरकै पहिलो व्यावसायिक अनलाइन टेलिभिजन नवयुग अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। यो नवयुग हेडलाइन्सको समय हो। म स्मिता अर्याल। नवयुग हेडलाइन्समा हामी दिनभरका खबरहरू प्रस्तुत गर्ने गर्दछौँ। नवयुग हेडलाइन्स सुरु गरौँ कोरोना अपडेटबाट। नेपालमा पछिल्लो 24 घण्टामा 3938 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 11,870 जनाको PCR परीक्षणमा 3007 र 6538 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 931 जनामा कोरोना पुष्टि, 2012 जना कोरोना संक्रमण मुक्त, थप 37 जनाको मृत्यु। मकवानपुरमा थप 102 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 174 जनामा परीक्षण गर्दा 102 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय मकवानपुरबाट जानकारी। थप 59 जना संक्रमण मुक्त, 1 जनाको मृत्यु। भदौ 23 गतेपछि देउवालाई सभापति नमान्ने चेतावनी। 4 वर्षका लागि सभापतिमा निर्वाचित भएका सभापति देउवाले पार्टी विधानले दिएको 1 वर्ष र संविधानले दिएको थप 6 महिना कार्यकाल पूरा गर्दा पनि 14औं महाधिवेशन अनिश्चित भएको ठहर गर्दै रामचन्द्र पौडेल पक्षले दियो भदौ 23 पछि देउवालाई सभापति स्वीकार नगर्ने चेतावनी। निषेधाज्ञालाई अवज्ञा गर्दै मकवानपुर गढीमा विद्यालय खोलियो। संक्रमणको उच्च जोखिममा विद्यार्थीहरू। गाउँमा स्वास्थ्य मापदण्डको पालना नभएको र विद्यार्थी सहित आफूहरू पनि जोखिममा रहेको शिक्षकहरूको गुनासो। 10 वर्षीय बालकमा देखियो कोरोनाको डेल्टा भेरिएन्ट। बाजुराका 10 वर्षीय बालकलाई जिल्ला अस्पताल बाजुराबाट रिफर गरिएर काठमाडौँ पठाउँदा त्यहाँ कोरोनाको आशंकामा स्वास्थ्य परीक्षण गर्दा कोरोना भाइरसको डेल्टा भेरिएन्ट देखा परेको जिल्ला अस्पताल बाजुराका प्रमुख डाक्टर प्रकाश राज जोशीद्वारा जानकारी। भरुवा बन्दुक र गोलीसहित एकजना पक्राउ। खोटाङको ऐसेलु खर्क गाउँपालिका 3 ऐसेलु खर्क बस्ने 54 वर्षीय निमसाङ्गे तामाङलाई विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय ऐसेलु खर्कबाट खटिएको प्रहरीले उनको घर तलासी गर्दा भरुवा बन्दुक र गोलीसहित पक्राउ गरिएको प्रहरीद्वारा जानकारी। सुनको मूल्य स्थिर। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बिहिबार छापावाला सुन प्रति तोला 92,000 रुपैयाँमा कारोबार। त्यस्तै तेजाबी सुन भने 91,500 रुपैयाँमा कारोबार। नेप्सेमा दोहोरो अङ्कको गिरावट। साताको अन्तिम कारोबारको दिन आज नेप्से परिसूचक 16 अङ्कले घटेर 3107.45 बिन्दुमा झर्यो। कुल 14 अर्ब माथिको कारोबार। सुरक्षाकर्मीको कारबाहीमा परी 300 भन्दा बढी तालिबानको मृत्यु। अफगानिस्तानमा सरकारी सुरक्षाकर्मी र विद्रोही लडाकुका बीचमा लामो समयदेखि झडप हुँदा पछिल्लो 24 घण्टामा 300 भन्दा बढीको मृत्यु, थप 125 तालिबान विद्रोही घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमबाट जानकारी। विश्व क्रिकेट लिग 2 को प्रशिक्षण आजदेखि। आगामी सेप्टेम्बरमा ओमनमा हुने उक्त सिरिजका लागि नेपाल क्रिकेट संघ क्यानले बन्द प्रशिक्षणमा 19 खेलाडीलाई बोलायो। टोलीको प्रशिक्षण कृतिपुर स्थित त्रिवी मैदानमा सुरु भएको क्यानबाट जानकारी। हवस् त आजलाई नवयुग हेडलाइन्स् यति नै। भोलि फेरि दिनभरका हेडलाइन्स सहित उपस्थित हुने नै छौँ। आजलाई म स्मिता अर्याल सहित हाम्रो युनिटलाई बिदा दिनुहोस्। नवयुग अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।